काठमाडौँको पशुपतिनाथ मन्दिर रहेको पासुपा क्षेत्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यहाँ विश्वभरका हिन्दूहरू आउँछन्। पासुपा क्षेत्रमा विभिन्न चाडपर्वका समय लगायत दिनहुँ जस्तो भक्तजनहरूको चहल पहल रहँदै आएको छ। नजिकै रहेको कैलाश डाँडा पनि धार्मिक दृष्टिकोणले पवित्र र महत्वपूर्ण मानिन्छ। हिन्दू धर्मग्रन्थ अनुसार पनि कैलाश पर्वत भगवान शिवको वासस्थान हो। त्यसैको प्रतीकको रूपमा रहेको पासुपा क्षेत्रको कैलाश डाँडा भने फोहोर फाल्ने डम्पिङ साइटका रूपमा परिवर्तित हुँदै आएको छ। झट्ट हेर्दा लाग्छ यो कैलाश डाँडा होइन, फोहोरको डाँडा हो।
यो फोहोर मैलाले रोगहरू निस्किने, हरेक चिजहरू निस्किने, हेर्नुहोस् मान्छेहरूलाई धेरै घटना गराउने नि यस्तै फोहोर मैलाले नै हो। अब हामीहरूले भन्दा उहाँहरू सुन्नुहुन्न, गरौँला भन्छन् होइन, अब उहाँहरूको कुरा हो त्यो, अब हामीले भनेर पनि हुँदैन, उहाँले देखेका चिजहरू हो।
र अब सकेसम्ममा यस्तो फोहोर बनाएर त राख्ने कुरो भएन नि। सबैजना मिलेर चाहिँ सरसफाइ गरौँ, सबैलाई अब सफामै बस्नुपर्छ होइन। भोलि पर्सि पनि आएर बस्नै परिहाल्छ, एक दिन मात्रै होइन, त्यही हो।
कैलाश डाँडा धार्मिक मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि चिनिएको स्थान हो। यहाँ धार्मिक कारणका अलावा घुमघामका लागि पनि मानिसहरू आउने गर्छन्। बिहानीको समयमा शारीरिक व्यायामका लागि पनि मानिसहरू आउँछन्। पशुपतिनाथको दर्शनमा आउने दर्शनार्थीहरूका लागि पनि विश्रामका लागि यही ठाउँमा मुख्य रोजाइ पर्छ। तर यत्रतत्र सर्वत्र फैलिएका फोहोरले बस्न सक्ने अवस्था छैन।
लापरवाही नै हो नि। अब खोइ त नि, अब पसल राख्न दिँदैन लहर्छ। अब पसल राख्नेले पनि त धेरै अन्याय अत्याचार त गरेर फोहोर गर्दैन। अब फोहोर गरेर हिँड्ने हामीहरू, अब बस्ने, आराम गर्ने, घाम ताप्ने, उ गर्ने मान्छे हामीहरू नै हो होइन। अब मान्छेहरूले वडाको त्यो यही फोहोर सफा गर्ने मान्छेहरूलाई उनीहरूले भन्न पर्यो, यसो बढाल कुराल गरेर सफा गर्नु, राम्रो राख्नु भनेर त्यो भन्न पर्यो नि।
पासुपा क्षेत्रमा गरिने सबै खाले व्यवस्थापनका काम पशुपति क्षेत्र विकास कोषको हो। त्यस्तै फोहोर व्यवस्थापनको जिम्मा पनि स्वाभाविक रूपमा कोषकै हुन आउँछ। यो दृश्यले विश्व सम्पदा सूचीमा रहेको पासुपा क्षेत्रमा देखिएको फोहोरको डङ्गुरको व्यवस्थापन गर्न पशुपति क्षेत्र विकास कोष असफल भएको प्रश्न हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष अधिकारीको साथमा भावना लामा, काठमाडौँ।